सर के अहिले फाइनेन्समा राम्रो मुभ आएको छ कि फाइनेन्सतिर छिर्नु भएको र हजुर सर?
म छिरेको छुइनँ।
हजुरको आवाजै आएन सर, किन होला?
म छिरेको छुइनँ हजुर।
अरू चाहिँ अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कै हो सर हामीसँग अहिले।
हजुर। नमस्ते।
सुन्नु सर, यो फाइनेन्स तपाईँले उडाउनु थाल्नुभएको हो यसोबाट?
छैन।
अरू नै खेलाडीको इन्ट्री भएको हो?
हजुर। कति काम भयो? बेसिकली प्यानिकवालाहरूले सबैले बेचेर निस्किसक्यो, अब छैन त्यो सेलिङै छैन।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ यो फाइनेन्सको के कस्तो छ दाइ, तपाईँ कहिले फर्कनुहुन्छ यता?
म फाइनेन्समा छुइनँ बाबा, एउटा गर्नुभएको यार।
होइन दाइ, के थाहा छ, तर कहिले यता आउनुहुन्छ?
म फर्किन्न अहिले, म फर्किन्न बाबा, म फर्किन्न, पुगिसक्यो मलाई है।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर फाइनेन्समा त भुराभुरीहरू लागेर बढाएको बढाएको छ नि त, तपाईँकै आइडिया चोरेर तपाईँकै टेक्निक सब तपाईँकै छ त टेक्निक।
अरे राम्रो छ नि त, हामी सबैलाई नयाँ नयाँ खेलाडीहरू आइरहेछन्, तिनीहरूले मिहिनेत गरेर के गरिरहेछन् भने तिनीहरूलाई एप्रिसिएट गर्नु पर्यो, तिनीहरूलाई अगाडि जानको लागि हामीले मार्गदर्शन दिनु पर्यो होइन? राम्रो होइन त्यो?
त्यो पनि हो, त्यो पनि हो सर, राम्रो हो त्यो।
होइन, सधैँ मै हुनुपर्छ भन्ने जरुरी छ? जसले गरिरहेछ राम्रो काम तिनी एप्रिसिएट गर्नु पर्यो।
तर फेरि अलिअलि बढाएर बेचेर भाग्यो भनेदेखि नि
त्यो अब उसको आफ्नो स्ट्राटेजी हो, त्यसमा तपाईँले त तपाईँको र म को क्वेसन गर्ने?
त्यो पनि हो।
सर नमस्कार।
नमस्कार, मेरो आवाज आइरहेको छैन साथीहरू?
सर मेरो यो नेटले काम अलिक गरेन कि के हो सर?
आरामै हुनुहुन्छ सर?
आरामै सर।
म त न्यू जोइनिङ हो हजुरको यसमा, तर फेसबुकमा चाहिँ यसो फलो गरिरहेको छु हजुरलाई, मजा लाग्छ हेर्न भिडियोहरू पनि।
हामी
के छ सर आज हाम्रो वाच लिस्टमा?
धन्यवाद।
सर फेरि फाइनेन्सको पाला आएको होला सर, यसो जानकारी दिनुहोस् न। हामी पनि इन्ट्री गर्न हुन्थ्यो, जानकारी पाए।
गर्न कसले रोकेको छ?
म त हालिसक्नु भयो, अब कुरा बुझौँ न सबैले।
त्यो सर ललिपप कहिले कसो त ठ्याक्कै ललिपप देखाएर सट्ट इन्ट्री गऱ्यो भने कोही खेलाडीहरू झ्याप्पै एक्जिट भइदिइहाल्छन् क्या। आफू इन्ट्री गर्ने खेलाडी एक्जिट हुने, दुई तिनचोटि ट्र्यापमा परेर बर्बाद भएको छ सर म।
त्यही हुनेवाला छ। नमस्ते हजुर।
म पनि यता डेभलपमेन्टतिर थिएँ सर। यो के हो फाइनेन्समा फेरि के भइरहेछ, त्यही भएर के के गरौँ के गरौँ।
ए बाबा, फाइनेन्समा के भइरहेछ सँग मेरो के सरोकार यार? तपाईँहरू जसलाई फाइनेन्स मनपर्छ फाइनेन्स किन्दा भइहाल्यो होइन? त्यसमा यहाँ आएर बारम्बार किन सोध्नु पर्यो र? म फाइनेन्स गर्छु, म अल्ट्रा छु
होइन, तपाईँ फाइनेन्समा हुँदाखेरि फाइनेन्समा पैसा फसेको छ सर, अनि निस्किनै सकिएको छैन।
छैन भने त्यो तपाईँले आफ्नो स्ट्राटेजी बनाउने हो नि मेरो साथी। अब मलाई तपाईँले क्वेसन सोध्नुहुन्छ बारम्बार एउटै क्वेसन, यो यत्रोजना छन् भने के फाइदा? मैले भनिसकेँ म छुइनँ, छुइनँ भने छुइनँ नि यार। अब तपाईँलाई किन्न मन छ हो किन्न स्वतन्त्र हुनुहुन्छ, किन्न तपाईँलाई बेच्नु छ बेच्न स्वतन्त्र हुनुहुन्छ, त्यसमा किन हेडेक लिनु र होइन?
तपाईँ फाइनेन्समा हुँदाखेरि फाइनेन्समा बसेको सर, अहिले अब कसरी निस्किने भन्ने यस्तो भएको छ।
अब मैले त्यो जमानामा जब फाइनेन्सको अवस्था धेरै राम्रो थियो त्यस बेला भनेको थिएँ निस्किनुहोस् होइन? अब निस्किनुहुन्न, त्यो त आफ्नो कल हो नि यार, आफ्नो पैसा हो, आफ्नो कल हो होइन? तपाईँको आफ्नो विषयवस्तुमा म को हो छिर्ने किन? त्यसैले मैले भन्छु कि त आफ्नो त्यो लगाउनुहोस् कि तपाईँको रेगुलर सुन्नु पर्यो होइन? जब तपाईँको जुन खेलाडीको पछाडि तपाईँ लागेर गर्दै हुनुहुन्छ भने उसले एक्जिट गरिरहेको छ भने तपाईँले पनि सँगै एक्जिट गर्न सिक्नु पर्यो। त्यो सिक्नु भएको छैन भने त अप्ठ्यारो छ नि बाबा, त्यति सजिलो छैन नि छ र।
हेलो, जय श्रीराम।
जय श्री राम हजुर।
युएमएचएल के छ खबर? युएमएचएल कति बढ्ला?
हाई क्याप हो, प्रमोटर सेयर अनलक भइसक्यो, अब कति बढ्ला भनेर मलाई आइडिया भएन यार।
खै प्रमोटर सेयर नै बढाइदिएको छु म त, के भन्नु।
त्यही किन्नुहोस् नि त, त्यसमा त उयो के भयो।
हस् हस्।
के हो दाइ, आज तपाईँ डेमै लाइभ आउनु भयो दाइ?
त्यस्तो केही छ डेमा आउनुहुन्न र राति आउनुपर्छ भन्ने केही नियम छ?
होइन, त्यस्तो छैन, दाइलाई काम भएन कि भनेर यसो।
मलाई त कामै छैन, फ्री मान्छे हो म।
सही भन्नु हो दाइले तपाईँले।
तल झार्नुहोस्, मोड साथीहरूले के गर्दै हुनुहुन्छ यार?
दाइ जय सियाराम।
जय श्री राम।
मैले यो सिन्धु होल्डै गरेर बसिरहेको छु है दाइको कुरा सुनेर।
मेरो कुरा होइन, आफ्नो कुरा सुनेर होल्डमा बस्नुहोस्, मेरो होइन।
हुन्छ दाइ, हुन्छ।
दाइ नमस्ते। दाइ।
सर
हजुर, खाना भयो सर?
हजुर भयो नि सर, हजुर पनि
मेरो पनि बाँकी नै छ सर।
हजुर सर,
मलाई चाहिँ यसो बोल्दिनँ भने बोल्न मन लाग्यो कि सर।
हजुर भन्नुहोस् न।
साथीहरूले क्वेसन सोधे सुनेर नि सर, त्यही जोशी कति बढ्छ, सिन्धु होल्ड गरौँ नगरौँ, टिआरडिबिएल के गरौँ, त्यस्तै यस्तै क्वेसन मात्रै आउँदो रहेछ भन्ने एउटा क्वेसनको एन्सर दिँदा दिँदा हजुरलाई दिक्क लाग्ला।
हजुर
होइन, विश्वास गरेपछि त विश्वासमा चल्नु पऱ्यो नि साथीहरूले, होइन र?
त्यो त अचम्म लाग्छ। अब यसरी कसरी
कुरा भनेपछि त्यही एउटा कुरालाई कतिपल्ट एन्सर दिनु पर्यो, मलाई नै त्यस्तो लागेर भने यसो भनिहाल्यो, सेयर गरौँ भनेर।
मलाई थाहा छ मेरो काम म कसरी गरिरहेको छु, त्यसैले साथीहरूलाई जसलाई जे गर्नु मन लाग्छ गर्दा हुन्छ होइन? तर त्यही एउटै कुरा रिपिटेटिभ भयो भने त्यो कुनै पनि साथीको लागि तपाईँको प्रोडक्टिभ हुन्न यहाँ एउटै कुरा हामीले रिपिट गरिराख्यौँ भने त्यो कहाँ प्रोडक्टिभ हुन्छ? त्यो हुनै सक्दैन होइन।
बरु हामीले बरु तपाईँलाई कसरी सहयोग गर्न सक्छौँ, तपाईँले सँगसँगै एउटा चालक बनेर बसमा हजुरलाई सहयोग कसरी गर्न सक्छ त्यसको विषयमा पो यसो होइन कुराकानी विश्लेषण हुनुपर्ने होला जस्तो लाग्छ कि मलाई।
यहाँ त सहयोग कहाँ, अहिले त पुरा एउटा तपाईँको यो ग्याङ बनाएका छन् तपाईँको सोसियल मिडिया, उसले उसको कामै दिनभरि मेरो नेगेटिभ पोस्टहरू गर्नु, एउटा पुरा त्यो सोसियल मिडियामा खटाएका छन् होइन। केही काका मामा झापाली बुढा छोटे मोटे सबै लागेका छन्। मैले भने सबै लाग्दा हुन्छ, केही फरक पर्दैन हामीले होइन। हामी
पालो आएको त बोल्ने। त्यही त, हजुरलाई कसरी सहयोग गर्ने हामीले पनि, हाम्रो पनि त अलिकति दायित्व हुन्छ नि हामी सँगै अगाडि बढ्दाखेरि।
आफै जान्छ। त्यही त हो।
साथीहरूले त्यस्तो खालको पनि यसो विश्लेषणहरू होइन तर्कहरू दिनुभयो भने तपाईँलाई अझ सजिलो हुन्थ्यो, प्लस पोइन्ट हुन्थ्यो नि।
यहाँ त 1-3 दिनमा पैसा इन कसरी गर्ने त्यति मात्र कुरा हुन्छ, कुन हिसाबले अगाडि बढ्ने, कसरी सँगै मिलेर बढ्न सकिन्छ, त्यति कुराहरू सिद्धिसक्यो बेसिकली।
हो, अब लगानी गऱ्यो तुरन्तै प्रतिफल खान त अब कहाँ सकिन्छ, त्यो त धैर्य गर्न पनि सक्नु पऱ्यो। त्यो त धैर्यताको अलिक कमी भएको देखेँ साथीहरूले। क्वेसन सोद्धा चाहिँ साथीहरूले एउटै क्वेसन रिपिट गरेर मलाई नै त्यस्तो लाग्ने, हजुरलाई झन् कस्तो लागिरह होला जस्तो लाग्छ।
बारम्बार अब बढेको छ फाइनेन्स, राम्रो कुरा हो होइन। तपाईँ आइसक्नु हामीलाई भनिदिनु पऱ्यो, ए बाबा म आएको भए त भनिहाल्छु नि। फ्लोर हिजो पनि त 100 पोइन्ट बढेको छ, फ्लोर सिट हेर्नुहोस्, म आएको हो कि होइन बुझिहाल्नुहुन्छ नि यार, त्यति ठुलो कुरा होइन नि। र मैले त सिधा सिधा बोल्ने मेरो बानी छ, तपाईँहरूलाई बताएकै छु म छु कि छुइनँ होइन, त्यसरी टेन्सन गर्नु भएन।
म यसमा छैन भन्दा पनि हुनुहुन्छ कि हुनुहुन्न, अब त्यस्तै खालको क्वेसनहरूले साथीहरूले गरिदिइरहँदैछ।
त्यसै त
ठिक छ सर, यस्तै हो। हामीले गर्नुपर्ने साथ सहयोग के छ सर, यसो त्यो बारेमा नि हजुरले अपेक्षा गर्नुभयो भने यसो त्यसको नि भन्नु होला सर, सक्दो हामी पनि गर्छौँ।
हस्, पक्कै। Thank you so much हजुर।
हुन्छ, हस् सर, thank you.
हस्।